रमाइलो
म चाहिँ एकदमै खुसी भइएँ है।
रमाइलो राम्रो भयो नि त, देउताको मन्दिरमा लैजानु सबैभन्दा।
हामी त यहाँ आउन पाउँदा म त एकदमै खुसी, ज्येष्ठ नागरिकबाट आउँदा पाउँदा यहाँ आउने भन्ने यसपालि सपना पनि सोचेको थिइनँ।
थिएन।
यी हुन् राम कुमार केसी, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष। अध्यक्ष केसी यति बेला युवा माझ त लोकप्रिय छन् नै, तर ज्येष्ठ नागरिकका माझ पनि प्रिय अध्यक्ष बनेका छन्। केसी ज्येष्ठ नागरिकलाई समाजको नैतिक विकासको आधारस्तम्भ मान्छन्।
उहाँहरूलाई चाहिँ रिफ्रेसमेन्ट जस्तै उहाँहरूले आज आएर चाहिँ योलाई चाहिँ कति दिनसम्म सम्झेर चाहिँ नि यही एक्लै बस्दाखेरि चाहिँ नि आफूले घुमेको। अब म नै साँच्ची नै भन्ने यो शान्तिधाममा पनि आइपुगेको थिएन, आमा बुवाको चाहिँ नि घुमाउन लानेको सिलसिलामा म पनि यहाँ घुम्न आउन पाएँ।
धेरै धेरै आशीर्वाद हजुरको विशेष आयोस्, यसरी घुमाउन ल्याउनु भयो, धेरै धेरै बधाई छ हजुरलाई।
मनले चिताएको कुरो चाहिँ पुर्याउँ भगवान्ले, तपाईँले नि आँट्नुहुन्छ, भगवान्ले नि पुर्याइदिनु पऱ्यो नि त।
त्यही हो।
ज्येष्ठ नागरिकहरूलाई तीर्थयात्रा लगेर आशिष पाइन्छ भन्दै वडाकै पहलमा केसी ज्येष्ठ नागरिकलाई बेला बेलामा तीर्थयात्रा लग्ने गर्छन्। आज भने वडाका ज्येष्ठ नागरिकहरूलाई अध्यक्षले तारकेश्वरको शान्तिधाम लिएर आएका छन्।
अब खालि विकास विकास भने विकास मात्रै बसेर घरमा चाहिँ नि सिनियर सिटिजनहरूलाई चाहिँ नि घरमा चाहिँ नि राखेर चाहिँ नि अहिले यो यही भन्नु न यो शान्तिधाम जस्तो ठाउँमा अब उमेर पाकिसकेका मान्छेहरूलाई ल्याउन पाउँदाखेरि चाहिँ नि मनस्थिति आफ्नो पनि एकदम स्वच्छ हुने र नेगेटिभ भन्दा नि पोजिटिभ जाने भएको कारणले नि म पहिला पनि यो दुई चारवटा ठाउँमा हामीले पहिला पोहोर परार पनि लगिसकेका छौँ। अनि यसले चाहिँ नि कति वर्षसम्म चाहिँ नि आत्मसन्तुष्टि र आत्मबल बढ्छ यो सिनियर सिटिजनहरूलाई यो सेवा गर्न पाएको खण्डमा चाहिँ यस्तो चाहिँ मेरो आफ्नो अनुभव छ।
एक वर्ष
नमस्कार।
नमस्कार।
तपाईँको नाम के हो? हजुरको नाम के हो? लालबहादुर के श्रेष्ठ। ल नमस्कार है बा। स्टुडेन्टलाई शैक्षिक भ्रमण भने जस्तै विद्या विद्यालय चाहिँ नि धार्मिक भ्रमण चाहिँ नि गराउन पनि हामीले चाहिँ प्रयास गरेको गर्छौँ भने अब आगामी आउने दिनहरूमा दसैँ तिहार छठसम्मको शुभकामना दिँदै सबै आमा बुवाहरूको सुस्वास्थ्य रहोस्। अध्यक्षज्यू, ब्यासमा बस्नुभएका विशिष्ट व्यक्तिहरू, यो कार्यक्रमलाई सफल पार्न आउनुभएका, यो सफलै भन्नुपर्छ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म सामाजिकको संयोजकको टिम तर्फबाट नमस्कार। यो सानो मौका चाहिँ नि 31 नम्बर यो सेवा 34औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा यहाँ चाहिँ नि वातावरण मिलाइदिनु भएकोमा यहाँको समितिलाई म हृदयदेखि नै सामाजिकको तर्फबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यसमा जुन यो सामानहरू ल्याउनको लागि अनिता कपालीदेखि हाम्रो सब साथीहरूले जुन यो राम्रो हामीले भनेको भन्दा पनि राम्रो छानेर ल्याइदिनु, झारा तिर्ने काम मात्रै हुन्छ जहाँ पनि यो सामानहरू जुटाइदिनु भएकोमा सम्पूर्ण यो सबैलाई चाहिँ नि म संयोजकको उसको तर्फबाट साँच्ची नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जहाँ पनि आउने जाने झारा तिर्ने कामले चाहिँ नि झारा तिर्ने मात्र गरेर चाहिँ नि हुँदैन। साँच्चीकै अब यो देशमा ठुलो सङ्कट परेको छ, सङ्कट परेको बेलामा पनि यो पनि आमा दिदीबहिनी बुवाहरूलाई यो सङ्कट पर्ने स्थितिमा आउँदा आउँदै पनि यो आउन थालिसकेको थियो। हाम्रै यहाँका 31 नम्बरका वडा अध्यक्षज्यूले चाहिँ नि यो नापीले पनि चिन्ह लाएर गएको चाहिँ उहाँले आफ्नो भूमिका खेलेर बोर्डमा जुन उहाँले बोल्नुभयो त्यसको लागि फेरि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सबैलाई। यो के देखाउँछ भने हामी काठमाडौँ महानगरपालिकाको प्रत्येक वडा अध्यक्ष वडा सदस्यहरू हामी ज्येष्ठ नागरिकदेखि सानोभन्दा सानो कुरादेखि ठुलो कुरासम्म हामी सबै एकै छौँ। हामी सबैको सेवा गर्न आएको हौँ। हामी नेता भनेको नेताहरू नेतागिरी भनेर चाहिँ एउटा भनिन्छ, तर म के भन्छु भने हामी सामाजिक सेवा गर्न सबैको जनप्रतिनिधि भनेको सेवा गर्नको लागि नै हो। तर कुनै कुनै जनप्रतिनिधिहरूले चाहिँ आफूलाई अहम र घमण्डीको पाराले गर्दाखेरि जनप्रतिनिधिहरू बदनाम पनि भएका छन्। तर हामी तपाईँहरूको अगाडि आएर आमा बुवाको अगाडि के भन्छ, हामी तपाईँहरूको सेवकै हौँ, सेवा नै गर्न आएको हौँ, अझै सेवा गर्न तपाईँले आशीर्वाद दिनुहोस्, अझै बढी गर्छौँ भन्ने हामी तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्छौँ। यो सानो एउटा अहिले यो दिएर मात्र हुँदैन, यो किनभने नि अब यो 34औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसमा हाम्रो अरू अरू कार्यक्रम पनि थियो, तर अब यो इमिडिएटली गर्न परेको भएले एउटा सानो सहयोग चाहिँ नि हामीले तपाईँहरूलाई दिइराखेका छौँ। काठमाडौँ महानगरपालिकाले हरेक क्षेत्रमा दिने, बालबच्चादेखिको वृद्धसम्मलाई दिने कार्यक्रम सामाजिक समितिमा खेलकुदसम्म पर्छ। जस्तै हाम्रो असहायलाई हामीले 1 करोड रुपियाँ पनि दिएका छौँ। यो बालाजुमा जुन कसैको नभएको बालबालिकाहरू आमा बुवाहरूलाई त्यहाँ पनि 240जना जति बस्नुहुन्छ है, त्यसमा पनि हामीले गाडीदेखि सहयोग दिएका छौँ। यसलाई पनि हामीले सामाजिकले सक्ने, हुन सक्ने, मिल्न सक्ने सबै सामान चाहिँ नि हामी दिने प्रतिबद्धता पनि जाहेर गर्छौँ। र तपाईँको जुन हस्पिटलमा जानको लागि 60 वर्षभन्दा अगाडिलाई त कार्डले पनि हुँदैन, तर कतिपय हाम्रो आमा बुवाहरूको चाहिँ नि बाहिरबाट यहाँ आउनु भएको चाहिँ नागरिकता पनि छैन, केही पनि छैन। त्यो कारणले अलिकति अप्ठ्यारो पारेको छ भने हामीले अनुभव गरेका छौँ। हाम्रो मित्र शरदले भनिसक्नुभयो कि तपाईँले दुईवटा फोटो लिएर आउनुहोस्, कार्ड बनाइदिनुहुन्छ, त्यो कार्डले तपाईँलाई हरेक ठाउँमा चाहिँ नि हुन्छ। उहाँले भनिसक्नुभयो। उहाँ तपाईँहरूको लागि चाहिँ नि एउटा के भन्छु भनेदेखि सबै ठाउँमा काम गर्नलाई काहीँ न काहीँ मान्छे पठाइदिएकै हुन्छ। जस्तै तपाईँहरूलाई नजिकबाट निगालेर हेरेर तपाईँसँग हामी यो बन्दादेखिको हामी लागेको, यो बन्दादेखिको हामी मुद्दा मामला लाएर शरद हामी लाएर चाहिँ नि सगुन साह दिदी अहिले उहाँ हुनुहुन्न, उहाँहरू सबै लाएर उहाँ हाम्रो म्याडमहरू लागेर चाहिँ गर्नुभयो। आज यसको भनौँ न यसले यही उपलब्धिले चाहिँ नि यहाँको दुई दुईजना स्वर्गवास भएर गइसक्यो। उहाँहरूको उसले चाहिँ नि यहाँ अहिले तपाईँहरू मैले भने नि यतिकोमा आएर बस्न, भोलि हामी पनि यही आश्रममा आएर बस्नु पनि हुन सक्छौँ। किनभनेदेखि अहिलेको जमानामा सबैको छोराछोरी विदेशमा, अब श्री सम्पत्ति छोराछोरीको गइसकेपछि आमा बुवा चाहिँ नि विशेष गरेर चाहिँ नि उहाँहरूलाई काम नलाग्ने, यसलाई चाहिँ नि अझ हाम्रो यो सबै उसबाट चाहिँ नि यो आश्रम भित्र आश्रमै बन्न नपर्यो भन्ने हामी चाहिँ धारणाको मान्छे हौँ। तर यहाँ अहिले तपाईँहरूलाई भन्दाखेरि पनि छोराछोरी विदेशमा जाँदाखेरि पनि हाम्रो अहिले एउटा मित्रले भन्नुहुन्थ्यो 9% मान्छे त डिप्रेसनमा गइसक्यो। अझ त्यो विदेशमा जाने छोराछोरीहरूको अरू त कति गयो होला, कति भयो होला। यो हुँदाको बावजुद पनि तपाईँहरूले चाहिँ नि आफ्नै मलाई नै बानेश्वरमा चाहिँ नि दुईजनाले के भन्नुहुन्थ्यो भने बाबु आउनुहोस् म तपाईँलाई चाहिँ नि घरबारी नै लेखेर दिन्छु भन्नुहुन्थ्यो मलाई। म हप्ताको एकचोटि उहाँहरूलाई भेट्न जान्छु। उहाँहरू अर्बौँपति, छोरा पनि छैन छोरी पनि छैन, सबै विदेशमा। कहिले काहीँ आउँछ, 2 वर्ष 3 वर्षमा आउँछन्, तैपनि कहिले जग्गा अलिकति बेचेर गइदिन्छ, कहिले अलिकति चाहिँ पैसा लिन, कोही कोही 100मा 5%ले चाहिँ नि अलिकति यहाँ विदेशमा आउनेले बाउआमाले हेर्या होलान्। अनि एउटा तपाईँले के देख्नुहुन्छ, एउटा गीत हालेको थियो नि एउटा, सायद सबैले हेर्नुभयो होला विदेशमा के भनेर। अनि मेरो छोरा विदेशमा, मेरो छोरी विदेशमा, विदेशमा जानेहरूको हामी विरोध होइनौँ, तर विदेशमा गए पनि आफ्नो आमा बाउलाई नहेरेर विचलित पार्ने छ चाहिँ हामी त्यसको सहमतिमा छैनौँ। अझ आफूलाई प्रतिष्ठित व्यक्ति भनेर चाहिँ नि ओडामा आउँदाखेरि चाहिँ म त अमेरिकनको सिटिजनसिप, अमेरिकाको ग्रिन कार्ड, अस्ट्रेलियाको पिआर भन्छन् के। आफ्नो आमा बाउलाई नहेरेर उसले पिआर हुन् जुन ल्याए पनि त्यस्ता म तिनीहरूलाई त नालायकै छोराछोरी भन्छु। मैले किन भन्दैन, जो मान्छेले सबै होइन, कोही कोही मान्छेहरू चाहिँ नि त्यस्ता पर्छन्, त्यस्ताले गर्दाखेरि नै मलाई भने न उहाँहरूले दुई तिनजनाले त नामसारी गरेर दिन्छु भन्नुभयो क्या। मैले भने हामीले उहाँले किन त्यसो भन्नुभयो भन्दाखेरि उहाँको प्रत्येक हामीले चाहिँ नि काम गर्ने, अब छोराको व्यवहार त हुनै पर्यो। उहाँ भएपछि अब हामी सबैले सक्ने, हामी यहाँ सधैँ आउँथ्यौँ, हामीले यहाँ सक्ने, सामाजिकले सक्ने जुन हाम्रो टिम छ, जुन यहाँ ओडाले सक्ने, हामी छिमेकी ओडा भन्छौँ, छिमेकी ओडा म छु, हामीले सक्ने गर्ने हुन सक्ने काम तपाईँहरूको काहीँ केही त्यस्तो छ भने पनि यहाँ नजिकको हाम्रो वडा स्थानीय सरकार भने हाम्रो वडा सदस्यज्यूहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, आफ्नो पिर मर्का सबै बुझ्नु भने हामी चाहिँ त्यसलाई आज तपाईँहरूलाई के सुधार गर्नुपर्ने, के गर्नुपर्ने, यो घर त हामी कुनै पनि हालतमा भत्काउन दिँदैनौँ, हाम्रो ज्यान गए नि भत्काउन दिँदैनौँ। यो त हाम्रो सदस्यदेखि लिएर यो हामीले चाहिँ यो मान्छेको अगाडि मात्रै भन्ने होइन, हामी कुनै पनि हालतमा चाहिँ हाम्रो टिम पनि सबै लाग्छ यसमा। हाम्रो मापदण्ड कुनमा के मापदण्ड लाग्छ के लाग्दैन भन्ने कुरा नि यो हामीले भर्खरै बनाएको होइन। जुन तपाईँहरूले यहाँसम्म यस्तो व्यवस्थित बनाउनु लागेको यहाँको सम्पूर्ण कर्मचारीदेखि यहाँको विज्ञदेखि लिएर उपाध्यक्षदेखि सबैले तपाईँहरूलाई यहाँसम्म पुऱ्याउनु भयो।